नेपाली कङ्ग्रेस पार्टीले जसलाई प्रधानमन्त्री घोषणा गरेको छ उसको नेतृत्वमा हामी जो चुनावमा उभिएका छौँ, गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टी चुनावमा उभिएको छ। हामी बहुमत ल्याएर जेनजी पुस्ताको जुन सडकमा रगत बगेको छ त्यो मुद्दा, जो सुशासनको मुद्दा प्रमुख मुद्दा थियो, त्यो मुद्दालाई पनि हामी सम्बोधन गर्छौँ। नेपालमा जो पछिल्लो पटक युवाहरू विदेश पलायनको अवस्था सिर्जना भएको त्यसलाई पनि अब नेपालमा यो देशमा युवाहरू बसौँ बसौँ भन्ने बाटो देशलाई अगाडि लम्काउन सक्छौँ। अबको प्रधानमन्त्री फागुन 21 गतेको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको सभापति र प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार गगन थापा हो र नेपाली कङ्ग्रेस पार्टीले सामान्य ढङ्गले साधारण बहुमत, सुविधाजनक बहुमत संसदमा ल्याउँछ। एउटा आधारहरू के भने इतिहासका जति परिवर्तन र क्रान्तिको नेतृत्व गर्यो र पछिल्लो पटक जेनजी आन्दोलनलाई शालीनतापूर्वक गगन थापाले हिजो पार्टीको महामन्त्री हुँदा पनि त्यसलाई एउटा देशलाई सम्हाल्ने दिशातिर जान्छ, पार्टीलाई पनि सम्हाल्नु भयो र संसदमा उहाँको भूमिका, सडकमा उहाँको भूमिका, निष्कलङ्क छवि, दुःखमा सुखमा पनि यही भूमिमा बसेको र नेपाली युवाहरूको आकर्षण, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सन्तुलित ढङ्गले लिएर जाने सक्ने योग्यता क्षमता भएको नेता र कसै जस्तो अरू पार्टीका नेताहरू जस्तो विवादित छवि नभएको, जेनजीलाई एउटा परिवर्तन र क्रान्तिको आन्दोलन स्वीकार गरेको, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गजडियाको आन्दोलन भनेको, तर हामीले त्यो परिवर्तन एजेन्डालाई काङ्ग्रेसले स्वीकार गरेको, गगन थापाले पनि स्वीकार गरेको। त्यसो भएको हुनाले हाम्रो कसैसँग आग्रह पूर्वाग्रह छैन, नयाँ पार्टीसँग पनि छैन, पुराना पार्टीहरूसँग पनि छैन, हाम्रो प्रतिस्पर्धा पनि छैन। हामी शालीनतापूर्वक आफ्ना एजेन्डा लिएर जान्छौँ, आफ्नो प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवारका एजेन्डा पनि लिएर जान्छौँ, हाम्रा पार्टीका एजेन्डा पनि लिएर जान्छौँ। हामी काङ्ग्रेस पनि बदल्छौँ, देश पनि बदल्छौँ, जनताको अनुहारमा आएको निराशालाई पनि बदल्छौँ। काङ्ग्रेस पार्टीभित्र कन्फ्लिक्ट कोही छैन। पछिल्लो पटक हाम्रो पार्टीभित्र समूह बन्छन्, समूहलाई हामीले अन्यथा विचार समूह बन्छन्, तत्कालीन राजनीतिक एजेन्डाका आधारमा समूह बन्छन्, तत्कालीन राजनीतिक मुद्दाका आधारमा समूह बन्छन्, प्रतिस्पर्धाका आधारमा बन्छन्, पार्टीभित्र सामिप्यताका आधारमा समूह बनेका हुन्छन्। जे समूहले पार्टीभित्र भेला सम्मेलन गर्छन् त्यसले चुनावलाई बलियो बनाउने गरिकन, निर्वाचनलाई बलियो बनाउने गरी, रुख चिन्हलाई जिताउने गरी र नेपाली कङ्ग्रेस पार्टीलाई संसदमा बहुमत ल्याउने गरिकन सबै भेला सम्मेलनहरू हुन्छन्।